युवा शक्तिहरू सही मार्ग निर्देशन सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको बोइजलाई सोध्ने हो भने तपाईँको देशको प्रधानमन्त्री को हो भन्यो भने कराए जसो, तपाईँको देशको यो क्षेत्रको मान्छे को हो भन्यो भने शिक्षा प्रणाली नै गलत छ। फटफट इङ्ग्लिस बोलिदियो, क्या छोरो जान्ने छ भनिदियो र ताली पट्कायो अनि छोराको सर्टिफिकेटलाई। यो अवस्थामा नेपाली समाज गुर्जिएको छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बम हालेर ब्याममा पट्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्का पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए।
नमस्कार, म यहाँहरूकै गायक बलबहादुर राजवंशी। तपाईँहरूले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन। र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सबैलाई धन्यवाद छ। हामी आज विनय दाईको यो 42 वर्षको उमेर बर्थडे मनाउन आएको होइन हामीहरू। म आउँदा नै आउँदिनँ, मलाई प्रायः मन पनि पर्दैन, किनभने मेरो बर्थडे पनि म मनाउँदैन। तर यो के हो भने 7 वर्षको बर्थडे अब 8 वर्ष भयो भने यो नयाँ जीवनका लागि तपाईँहरू उपस्थित हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। कारण किनभने म नेपाली समाजमा हुर्किया मान्छे, गाउँमा हुर्किया मान्छे, केक काट्दाखेरि त्यति मजा आउँदैन मलाई, किनभने त्यो बच्चादेखि सिकाइएको छैन। यसमा अनार्थ नसम्झिनु होला, किनभने बच्चैदेखि यदि सिकाइदिया भइदिए भए सायद यो पनि रमाइलो लाग्थ्यो होला। पहिला पहिला त मोमो खाँदाखेरि पनि घिन लागेर आउँथ्यो कि, त्यस्तो अवस्था हुन्थ्यो। तर आज यो बिन्दाईको यो 42 वर्ष या 40 वर्षको बर्थडे नभएर, अब कति वर्ष हुनुभयो, 40-42 हुनुभयो नि, 40 वर्षको बर्थडे नभएर यो 7 वर्षको बर्थडे छ। यसलाई के छ भने मेरो सन्देश एउटा मात्रै हो, यो म लामो बोलिनँ, लामो कुरा गरिनँ। एउटा मात्र सन्देश के हो भने, कृपया मोबाइल साइलेन्स राखिदिनु होला, यो मेरो पनि मोबाइल साइलेन्स राखिदिनु। किनभने युवा शक्तिहरू सही मार्ग निर्देशन सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको। अहिले त म धेरै राम्रो देख्छु पहिलाको तुलनामा। जब हामी कलेज पढ्थ्यौँ 66, 67, 68 सालतिरको कुरा गर्दैछु म। यो गाउँबाट भर्खर भर्खर सहर बनेका ठाउँहरू छन् यो राजमार्गका क्षेत्रमा, ती त्यतातिरका ठाउँदेखि लगेर सहरसम्म लागु औषधको यति धेरै बिकबिकी थियो कि लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यौँ। तर अहिले पछिल्लो विडम्बनाको कुरा विभिन्न सामाजिक संस्थामा लाग्छ मलाई बिन्दाई जस्ता मान्छेहरू धेरै जन्मे होलान्, सरकारले पनि पहल कदमी लग्यो होला र यो पछिल्लो पटक चाहिँ त्यति धेरै देखिँदैन जति पहिला थियो। तर एउटा कुरा के हुँदो रहेछ भने म उदाहरण दिएँ तपाईँलाई। चीन विश्वको सबभन्दा ठुलो राष्ट्र थियो, पहिला पनि थियो र अहिले पनि एउटा ठुलो राष्ट्र छ, सबैभन्दा नभनौँ एउटा ठुलो राष्ट्र छ। तर चिनियामाथि शासन गर्नलाई रसियन र अमेरिकनहरू अर्थात् यो जापानिजहरूले एउटा नयाँ आइडिया अपनाएका थिए। चिनियामाथि त अब शासन त गर्न सकिँदैन, माओ सेतुङ र डाक्टर सन यात सेनको पालाभन्दा अगाडिको कुरा गर्दैछु म। चीनमा शासन गर्न सकिँदैन किनभने चिनियाहरू राष्ट्रप्रेमी छन्, यी चिनियाहरूलाई झुक्काउनुपर्छ, चिनियाहरूलाई कुनै न कुनै एउटा चिजमा फसाउनुपर्छ भनेपछि अफगानिस्तानलाई कब्जा गरेर अफगानिस्तानको कन्दरगाह प्रान्तदेखि लिएर हरेक ठाउँमा उनीहरूले गाँजाको खेती, चरेसको खेती, अफिमको खेती गर्न सुरु गरे। अनि त्यो अफिम प्लेनमा हालेर तपाईँको चाइनामा झारिन्थ्यो अनि चाइनामा लगेर प्रत्येक युवाहरूलाई त्यो अफिम खुवाइन्थ्यो, बाँडिन्थ्यो। अनि प्रत्येक युवाहरू के थिए भने उनीहरू अफिम, गाँजा र चरेस खाँदै मस्त निद्रामा मक्ख थिए। अनि चाइनिज आइमाईलाई बलात्कारदेखि चाइनाको धन सम्पत्ति सारा विदेशीले लुटेर जान्थ्यो। हाम्रो मुलुकको हालत कतै त्यही त हुने होइन। यो एउटा समस्याको विषय छ। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको बोइजलाई सोध्ने हो भने तपाईँको देशको प्रधानमन्त्री को भन्यो भने कराए जसो, तपाईँको देशको यो क्षेत्रको मान्छे को भन्यो भने शिक्षा प्रणाली नै गलत छ। फटटट इङ्ग्लिस बोलिदियो, क्या छोरो जान्ने छ भनिदियो र ताली पट्कायो अनि छोराको सर्टिफिकेटलाई यो अवस्थामा नेपाली समाज गुर्जिएको छ। हो यस्तै गरेर के छ भने त्यो बिस्तारै छोरा पढाउनुपर्छ भनेर बाबुआमासँग राख्दैनन्, तर जतिखेर छोरालाई बाबुआमाको माया र प्रेम चाहिन्छ, भर्खर 5-6 वर्षको भयो छोरालाई च्यापेर सहरमा बसालिदियो, बाउ गाउँमा बस्यो कि त विदेशमा काम गर्न गयो, त्यो छोरालाई बाबुआमाको माया र प्रेम नै थाहा हुँदैन। बिस्तारै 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 त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै गइसकेपछि ऊ लागु औषधमा फस्दै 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 जान्छ, किनकि उसलाई बाबुआमाभन्दा प्यारो लागु औषध लाग्छ। अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन, किनकि पहिला हामीले सोचेको नेपाल बनाउनलाई त पहिला यो दिमाग त सही ठाउँमा हुनु पर्यो नि। लागु औषधले के गरिदिँदो रहेछ भने दिमागलाई नै गलत ठाउँमा, व्यक्तिगत स्वार्थ। तपाईँले धेरै पटक सुन्नु पनि भएको छ होला, पैसाका लागि बाबुआमा मार्या हुन्छन् लागु औषध खाएका मान्छेले भने यी ज्ञानेन्द्र शाहीले उठाएका यी एजेन्डा त उनीहरूलाई र्याक लाग्छ होला जस्तो लाग्छ मलाई। किनभने मानिस पहिला त दिमागी हालत सही हुनुपर्छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बम हालेर ब्याममा पट्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्का पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए। र आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैनन् र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे, ती पनि त्यही प्रवृत्तिका मान्छे हुन्। किनकि उनीहरूको दिमागी हालत नै ठिक छैन, बच्चादेखि नै त्यही सिकाएको छ, बास तै होस्, प्रभु तै होस्, देव तै होस्, भगवान तै होस्, सबै तै होस्। यो बडा अचम्मको रोग हुन्छ। र अहिले पनि म भ्रष्टाचारको लागि कुरा गर्दैछु, यहाँ बडा मलाई समस्या आउँछ बेला बेला। 18, 19, 20 वर्षको बच्चाले त बुझ्दै बुझ्दैन। अनि इतिहास म हेर्छु, 26 वर्षको उमेरमा, करिब करिब 26 वर्षको उमेरमा हाम्रो कृष्णप्रसाद भट्टराई यो देशको सभामुख भइसकेका थिए। तर अहिले 18, 20, 21, 22 वर्षको बच्चा व्यक्तिगत स्वार्थभन्दा माथि छैन। यसलाई किन त्यहाँ पुर्याइयो भने लागु औषध खुवाइयो, ड्रग्सतिर धकेलियो। अनि अलिअलि गाउँतिरको केटाहरू सहर पढ्न आउँछ, मैले हेरिराखेका हुन्छु, सहर पढ्न आउँछ गाउँतिरको केटाहरू, राजनीतिक दलको कार्यकर्ता बन्छ, अनि त्यसलाई टिचिङ गराइन्छ, 16-17 वर्षको हुन्छ, दुनियाँ दुनियाँ के बात साथ गराउँछ, त्यहाँभन्दा बाहिर त्यसले संसार नै चिन्दैन। अनि त्यो मान्छेलाई परिवर्तन गर्नु दुनियाँको सबैभन्दा गाह्रो हुन्छ। अनि त्यस्ता मान्छे अपराधमा लाग्छन्, अनि समाज बिग्रिन्छ। अनि हामीले सोचेको समाज नबनेपछि अहिलेको जो हालत छ नि, यो हालत त्यत्तिकै भए होइन। उद्योग बेच, कल कारखाना बेच, भएभरका मान्छेलाई मन्त्रीज्यू कस्ता हुन्छन् थाहा छ? बडा रमाइलो लाग्छ मलाई, हाँस्न मन लाग्छ कि होइन होइन मैले मलेसियामा फेरिमा पुर्याइदिएँ अरे, त्यति अस्ट्रेलिया चाहिँ फेरि गर्छु है, मलाई भोट देऊ। जनता पटटट ताली पट्कायो। भर्खरको चुनाव देख्नुभयो नि, चुनावको प्रचार देखाएको छौ सबैले, देखाएको छौ नि होइन? त्यो चुनाव हो कि बाबुबाजेको बिहे गरे हो? त्यो बिहे त बरु एक दिन हुन्छ, 15-16 दिनसम्म विवाह हुन्छ, बिहान बेलुका भोज भतेर, बिहान बेलुका भोज भतेर। किनकि कार्यकर्तालाई, त्यहाँका नागरिकलाई दास बनाउनु छ, मेन्टालिटी पुरा खराब गर्नु छ। अनि जितेर आयो के चाहन्छ त? 3 करोड रुपियाँ खर्च गर्ने चुनावको बेला मजाले सबैलाई भोज खुवायो। त्यतिखेर रक्सी पनि बाँड्ने अघि दाइले भन्नुभयो, म्याक्सिमम् मदिराको प्रयोग गरिन्छ त्यतिखेर। सांसद भइहालिन्छ, सांसद भए राज्यले 6 करोड दिएकै छ, 3 करोड त बेनिफिट भयो त, खतरा व्यापार हुन्छ। यसबाट बाहिर जानलाई जो विनयजङ बस्नेत जस्ता हजारौँ युवाहरू आज यो देशमा छरिएर बसेका छन्, म सबै युवा साथीहरूलाई भन्छु, कृपया तपाईँको जीवन सुन्दर छ। उहाँ यत्रो वर्षसम्म रक्सी लागु औषध भन्दा पनि जाँड रक्सी खाएर आज एउटा जीवन जिउनु भएको छ भने तपाईँको जीवन मजाले जिइन्छ।
र यो लागु औषध खाएको मलाई त अनुभव छैन, तर एउटा हुँदो रहेछ क्या, मेरो जीवन सकियो भन्ने अनि फेरि खाने हुँदो रहेछ क्या, म केही गर्न सक्दैन भनेर फेरि खायो। त्यो होइन है साथीहरू, जीवन धेरै बाँकी छ, धेरै सुन्दर छ, धेरै रमाइलो छ। त्यहाँबाट माथि उड्नुहोस्। एउटा सच्चा नागरिक, जुन दिन यो देशमा सच्चा नागरिक बन्छ नि, त्यो दिन यो देशले विकासमा मात्र होइन हरेक चिजमा फड्को मार्छ। पहिला सच्चा नागरिक हुनु पर्यो। सच्चा नागरिक भनेको यो अगाडि राखेका केकलाई केक देख्न पर्यो, मैनबत्तीलाई मैनबत्ती देख्न पर्यो। अब अगाडि राखेका केकलाई केक होइन, यो त सुनको थालो देख्न भएन। अहिलेको पत्रकारिता जगत पनि कता कता त्यस्तै देखिन्छ। यो मेनुपुलेट भन्छ। मैले त बारम्बार भन्ने गरेको छु नि, दुधलाई दुध भन, पानीलाई पानी भन, बल्ल मात्र यो मुलुक र देश विकास गर्न सकिन्छ।
电力不足，请充电。
र पछिल्लो कन्टेक्समा मैले भनेको के हो भने, जुन दिन यो कुरा सफल हुनेछ, जुन दिन एउटा
电力不足，请充电。
न्यायाधीशले आफ्ना विरुद्धमा आफ्नै कोर्टमा गल्ती गरेको फैसला गर्नेछ, जुन दिन एउटा पत्रकारले आफ्नै विरुद्धमा आफ्नो मिडियामा बोल्न थाल्नेछ,
电力不足，请充电。
त्यो दिन मात्रै यो मुलुक परिवर्तन हुनेछ। र यसका लागि मैले के सोचेँ भने, विनयजङ बस्नेतले आज जुन कुराहरूमा उठाइराख्नु भएको छ, यो उठाएको कुरालाई सामान्य कुरा नठानौँ।
电力不足，请充电。
हिजो उनी को थिए, कहाँ थिए, त्यो ठुलो कुरा होइन। हिजोबाट आज नयाँ जीवन जिएका छन्, यो ठुलो कुरा हो। र सम्पूर्ण साथीहरूलाई दुर्व्यसनबाट टाढा बसिदिनु होला। मेरो सन्देश यति छ, तपाईँहरूको राम्रो दिमाग भयो, सच्चा नागरिक बन्नुभयो मात्र मुलुक परिवर्तन सम्भव छ। र आज 7 वर्षदेखि 8 वर्ष लाग्नु भएकोमा तपाईँलाई विशेष धन्यवाद छ, हार्दिक बधाई छ। जीवनका अग्रगामी पाइलाहरू चाल्दै जानुहोस्, सत्य तथ्यको बाटोमा हिँड्नुहोस्, यथार्थको बाटोमा हिँड्नुहोस्, अनि मुलुक परिवर्तन गरौँ र हामी यही देशमा बसेर खुसियालीका साथ मर्न पाऊँ। हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।